हाम्रो समाजमा भूतप्रेतको कारण ऐंठन हुन्छ भन्ने बुझाइ सदियौंदेखि रहँदै आएको छ। यसलाई कतिपयले भट्किएको आत्मा आएको, बोक्सीले पिरेको वा प्रेतले दुःख दिएको पनि भन्ने गरेको पाइन्छ। ऐंठन किन हुन्छ र पटक पटक ऐंठन भइरहने समस्याबाट कसरी बच्न सकिन्छ? The inside रिसर्चको आजको श्रृङ्खलामा हामी यसै विषयवस्तुमा केन्द्रित भएर विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी निद्रामा हुँदा कुनै बेला हाम्रो शरीरमा गह्रौँ वस्तुले थिचे जस्तो महसुस हुन्छ। त्यतिबेला हामी गहिरो निद्राबाट ब्युँझिसकेका हुन्छौँ, तर शरीर भने ब्युँझिएको हुँदैन। सबै कुरा थाहा पाएर पनि हामी शरीरलाई हलचल गर्न सकिरहेका हुँदैनौँ। यस्तो अवस्थालाई हामी ऐंठन भन्छौँ। चिकित्सा क्षेत्रमा यस्तो समस्यालाई स्लिपिङ प्यारालाइसिस भनिन्छ। ऐंठन भएका बेला हामी बौद्धिक रूपमा सक्रिय भए पनि शरीरलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न नसक्ने अवस्थामा पुग्छौँ। यस्तो समयमा व्यक्ति क्षणिक समयको निम्ति बोल्न पनि नसक्ने अवस्थाबाट गुज्रिन्छ। साथै अधिकांशमा निस्सासिने समस्या पनि देखा पर्छ। ऐंठन किन हुन्छ त्यसको बारेमा जान्नुभन्दा पहिला निद्राका चरणहरूको बारेमा बुझ्न आवश्यक हुन्छ। मुख्यतः निद्राका 4 चरण हुन्छन्। पहिलो चरण भनेको मानिस निद्राको चरणमा प्रवेश गरिसकेपछि 10 मिनेटभित्रको स्थिति हो। यो चरणमा हामी आधा ब्युँझिएको र आधा निदाएको हुन्छौँ। यति बेला हाम्रो निद्रा सजिलै बिथोलिन सक्छ। कसैले चर्को स्वरमा बोल्यो वा ढोका खुलेको आवाज आयो भने पनि हाम्रो निद्रा भङ्ग हुन सक्छ। यदि बाह्य वातावरण शान्त भयो र निद्रा बिथोल्ने कुनै कारण भएन भने आसपासमा भइरहेको कुरा क्रमशः मधुरो हुँदै जान्छ। दोस्रो चरणमा मुटुको धड्कनको गति पनि बिस्तारै घट्दै जान्छ। तेस्रो चरणमा पुगेपछि हामी एकदमै गहिरो निद्रामा पुग्छौँ। चौथो चरणलाई ऱ्यापिड I मुभमेन्टको चरण भनिन्छ। यो चरणसम्म पुग्दा हाम्रो निद्रा अझै गहिरो हुन्छ। यति बेला श्वास प्रश्वास प्रक्रिया बढिरहेको हुन्छ, दिमाग एकदम सक्रिय हुन्छ र रक्त सञ्चार पनि बढिरहेको हुन्छ, तर हाम्रो मांसपेशीहरू एकदम निष्क्रिय हुन्छन्। यो चरणमा हामी केही कुरा थाहा नपाउने स्थितिमा पुग्छौँ। हामीले सपना देख्ने पनि यही चरणमा हो। ऱ्यापिड I मुभमेन्टबाट निस्किने क्रममा हामीलाई कहिलेकाहीँ ऐंठन हुन सक्छ। दिमाग चलिरहेको तर शरीर चलाउन खोज्दा शरीर नचल्ने हुँदा हामी अत्तालिँदै बिउजन्छौँ। हल्का निद्रा र शरीर निष्क्रिय भएको अवस्था हो यो। यसैलाई ऐंठन भन्ने गरिएको छ। ऐंठन विशेष गरी 3 किसिमले हुने गर्छ। पहिलो हो, आफू सुतेको कोठामा केही डरलाग्दो दृश्य देखिन्छ र डरले चिच्याउन खोज्दा चिच्याउन पनि मिल्दैन र भाग्न खोज्दा हातखुट्टा पनि चल्दैनन्। दोस्रो छ, केही चिजले छातीमा बेसरी थिचेको जस्तो भई श्वास फेर्न गाह्रो हुन्छ र तेस्रो, भिर पाखाबाट झरेको जस्तो देखिने र झस्किएर डराउने हुन्छ। यस्तो स्थिति केही सेकेन्ड वा केही मिनेटसम्म मात्र हुने गर्छ। ऐंठन आफैमा रोग नभए पनि यसका बारेमा जुन भ्रम छ त्यसले मान्छेलाई मनोरोगी बनाउने डर हुन्छ। हाम्रो समाजमा भूतप्रेतको कारण ऐंठन हुन्छ भन्ने बुझाइ सदियौंदेखि रहँदै आएको छ। यसलाई कतिपयले भट्किएको आत्मा आएको, बोक्सीले पिरेको वा प्रेतले दुःख दिएको पनि भन्ने गरेको पाइन्छ, जुन पूर्णतः गलत भएको विज्ञानले पुष्टि गरिसकेको छ। कतिपयले ऐंठनलाई गम्भीर रोगका रूपमा पनि व्याख्या गरेको पाइन्छ। तथापि यो कुनै जटिल रोग नभएर यो एक सामान्य शारीरिक तथा मानसिक समस्या हो। सुतेको समयमा हुने यस्तो प्यारालाइसिस सुताइसँग सम्बन्धित विभिन्न कारणले देखा पर्छ। उक्त समस्या मानसिक स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ। अप्ठ्यारो गरी सुत्दा, सुत्ने समय नमिल्दा, नशालु पदार्थ खाएर सुत्दा, निद्राको कमी हुँदा, डरलाग्दो सपना देख्दा, विभिन्न औषधिको अत्यधिक प्रयोग गर्दा र मानसिक चिन्ता बढी लिनाले ऐंठन हुन्छ। कहिलेकाहीँ शरीरमा अक्सिजनको मात्रा कम हुँदा पनि ऐंठन हुने सम्भावना हुन्छ। ऐंठन स्वस्थ वा सामान्य मान्छेलाई पनि हुन्छ। बेला बखत ऐंठन हुनु त्यति असहज मानिँदैन, तर मानसिक समस्या भएका वा दीर्घरोग भएकाहरूलाई बारम्बार ऐंठन भइरहेमा उनीहरूका लागि यो समस्या बन्न सक्छ। 6 देखि 13 वर्षका बालबालिकाहरूलाई बढी ऐंठन भएको पाइए तापनि सबै उमेर समूहकाहरूलाई ऐंठन हुन्छ। केटाकेटीलाई बढी ऐंठन हुनुको कारण उनीहरू बढी स्क्रिनमा लिप्त हुन्छन्, सुत्ने तालिका मिलाउँदैनन्, डरलाग्दो फिल्म हेर्छन् र भूतको कथा सुन्छन् र राति त्यसैको सपना देख्छन्। ऐंठनले शरीरमा ठूलो प्रभाव भने पार्दैन। ऐंठनको समस्याबाट पटक पटक गुज्रिरहेको अवस्था छ भने निद्राको सन्तुलन व्यवस्थित गर्नुपर्ने हुन्छ। सुत्नु अघि गहिरो श्वास लिने र छाड्ने अभ्यास एकदमै प्रभावकारी हुन्छ। यसले गहिरो निद्रा सुत्न मद्दत गर्छ। ऐंठनलाई रोक्न वा कम गर्न स्वस्थ जीवनयापन गर्नुपर्छ।
योग, ध्यान, व्यायाम जस्ता विधि अपनाउन उपयोगी हुन्छ। स्वस्थ खानेकुरा खानुपर्छ। मनलाई शान्त र आनन्दित राख्ने प्रयास गर्नुपर्छ। सुत्ने तालिका मिलाउनुपर्छ र ओछ्यान सहज हुनुपर्छ। राति मोबाइल चलाएर निदाउनुभन्दा किताब पढ्दै निदाउनु उत्तम मानिन्छ। किताब पढ्दा दिमाग एउटै विषयमा केन्द्रित हुने भएकोले छिट्टै निदाउन सकिन्छ। सुत्नुभन्दा 1 घण्टा अगाडि पर्याय पानी पिएर सुत्ने गर्दा ऐंठन हुने समस्याबाट छुटकारा पाउन सकिन्छ। The inside रिसर्चको आजको विशेष श्रृङ्खला यहीँ सकिन्छ। यस्तै सत्य, तथ्य र खोजमूलक भिडियो सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। पक्कै पनि अर्को श्रृङ्खलामा हामी अझै रोचक तथा जानकारीमूलक भिडियो सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।